निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
अध्ययनका लागि 20 वर्ष अघि जापान पुगेका गोर्खाका भवन भट्ट अहिले जापानमा सफल व्यवसायीका रूपमा स्थापित भएका छन्। अथक मेहनत र सङ्घर्षको फल मिठो हुन्छ भन्ने प्रतिनिधि पात्रका रूपमा उनको पहिचान बनेको छ। जापान गएपछि सुरुवाती चरणमा रेस्टुराँमा भाँडा माझ्ने काम गरेका भट्टको अहिले जापानमा मात्रै 290 होटल तथा रेस्टुराँ सञ्चालनमा छन्। उनका रेस्टुराँमा अहिले 5000 जापानी र 250 नेपालीले रोजगारी पाएका छन्। सन् 1997मा 21 वर्षको उमेरमा टोखाई विश्वविद्यालयमा अध्ययनका लागि उनी जापान गएका थिए। जापान गइसकेपछि पढाइ खर्च र दैनिक गुजारा चलाउन क्याम्पस समय बाहेक अरू समयमा उनी रोजगारमा संलग्न हुन थाले। महँगो ठाउँ भएकाले गुजारा चलाउन सुरुवाती दिनमा रेस्टुराँमा भाँडा माझ्ने काम सुरु गरे। ती दिन सम्झना गर्दै भट्टले भने, घरमा काम नगरी हुर्केको म सुरुवाती दिनमा जापानमा रेस्टुराँमा भाँडा माझ्नु पर्दा धेरै अप्ठ्यारो लाग्यो। यति पढेको मान्छेले के भाँडा माझ्ने भन्ने सोचेर चित्त पनि दुख्यो। तर अहिले यस्तो सोचिरहेसम्म अगाडि बढ्न सकिँदैन। श्रमलाई सम्मान गर्नुपर्छ भन्ने निष्कर्षसहित भाँडा माझ्ने कामलाई पनि अवसरका रूपमा लिनुपर्छ भन्ने उनले योजना बनाए। उनले भने, भाँडा माझ्ने काममा पनि केही नयाँ गर्नुपर्छ भन्ने लाग्यो। मैले माझेको भाँडा अरूले माझेको भन्दा सफा हुनुपर्छ भन्ने ठानेर अझै धेरै मेहनत गरेर भाँडा माझे। उनको सो कामबाट प्रभावित भएपछि साहुले उनलाई दिँदै आएको घण्टाको 700 जापानी ऐनमा 50 बढाएर 750 पुर्याइदियो। कामप्रतिको लगाव देखेर साहुले उनलाई भाँडा माझ्ने कामबाट केही समयपछि वेटरको काममा बढुवा गरिदियो। यसरी 6 वर्षसम्म फरक फरक रेस्टुराँ र होटलमा काम गर्दै गर्दा अनुभवका आधारमा होटल प्रबन्धकको पदसम्ममा पुग्न सफल भए। एउटै ठाउँमा काम गर्दा आलस्यता र निराशा बढ्ने ठहरसहित यो बीचमा उनले दर्जनौं होटल तथा रेस्टुराँमा काम गरे। विशेष गरी खानपान र पेय पदार्थको व्यवसायबारे रुचिका साथै ज्ञान हासिल हुँदै गयो। सोही ज्ञानलाई अवसरमा बदल्ने तथा कामदार र कर्मचारीबाट मालिकमा उक्लिने योजना उनले बनाए। जापान गएको 6 वर्षपछि टोकियोको बीएमसी सिन्जुको भन्ने ठाउँमा सन् 2003मा उनले एउटा घाटामा गएको रेस्टुराँ किने। सुरुवाती दिनमा नचले पनि बिस्तारै विभिन्न छुट र कार्यक्रम ल्याएपछि केही समयपछि रेस्टुराँ चल्न थाल्यो। सो रेस्टुराँबाट आएको फाइदाको रकमबाट त्यसको केही समयपछि नजिकै अर्को रेस्टुराँ किने। यसरी फाइदा बढ्दै गएपछि लगानी थप्दै गर्दा व्यवसायमा हात हालेको 14 वर्षमा उनले जापानमा 290वटा होटल तथा रेस्टुराँ सञ्चालन गरेका छन्। ती होटल तथा रेस्टुराँबाट वार्षिक रु 32 अर्बको हाराहारीमा कारोबार हुने गरेको भट्टले जानकारी दिए। यस्तै उनले नेपालमा पनि टिभीआई समूहको अध्यक्षका रूपमा सञ्चार, शिक्षा, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रमा करिब रु 2 अर्ब लगानी गरिसकेका छन्। कारोबार दैनिक United Brewery, BB Airways, Dhulikhel Mount Resort, college, Kathmandu Hetauda सुरुङ मार्ग लगायत 23वटा नेपाली संस्थामा उनको लगानी छ।
एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई आत्मसात गर्न रुचाउने भट्टको देशप्रतिको प्रेमकै कारण आफ्नो लगानी आगामी दिनमा नेपालमै बढाउने योजना रहेको बताउँछन्। विक्रम सम्वत 2072मा भूकम्प गएको 2 घण्टापछि नै रु 1 करोड पीडितलाई सहयोग गर्ने घोषणा गरेका भट्टकै अग्रसरतामा भूकम्प पीडितका लागि राहत तथा उद्धारमा गैर आवासीय नेपाली संघ एनआरएनको ठूलो सहयोग नेपाल भित्रिएको थियो। नेपालमा संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दीको विरोधमा जापान स्थित भारतीय दूतावासमा उनकै नेतृत्वमा ज्ञापन पत्र बुझाएपछि अन्य देशमा समेत एनआरएनहरूले त्यहाँ स्थित भारतीय दूतावासमा ज्ञापन पत्र र धरना दिएपछि नाकाबन्दीको विषय अन्तर्राष्ट्रियकरण हुन सहयोग पुगेको थियो। पछिल्लो समय अतिथि देवो भव अन्तर्गत नमस्ते अभियान मार्फत नेपालमा पर्यटक भित्र्याउने तथा पर्यटकलाई नेपाल भ्रमणका लागि आकर्षित गर्नका लागि एकै पटक नेपालको प्रमुख सहर काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी गरी चारै सहरमा उनले अभियान सञ्चालन गरेका थिए। गैर आवासीय नेपाली संघ एनआरएनको अन्तर्राष्ट्रिय परिषदको वर्तमान उपाध्यक्ष रहेका भट्टले यही असोज 28 गतेदेखि 31 गतेसम्म काठमाडौँमा हुने एनआरएनको 8औं विश्व सम्मेलनमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। सन् 2003मा सम्पन्न भएको एनआरएनको पहिलो विश्व सम्मेलनदेखि नै यो संस्थामा सक्रिय भट्ट 2003देखि 4मा जापान एनआरएनको तदर्थ समितिका सदस्यका रूपमा काम गरे। एनआरएन जापानको अध्यक्ष, एनआरएन अन्तर्राष्ट्रिय परिषदको कोषाध्यक्ष र अहिले उपाध्यक्षको दोस्रो कार्यकालको अन्तिम चरणमा उनी छन्। आफू अध्यक्षमा निर्वाचित भएमा आफ्नो कार्यकाल एनआरएनका लागि नयाँ युगको सुरुवात गर्ने उनको लक्ष्य छ। आफ्नो कार्यकालमा एनआरएनको सदस्य संख्या दोब्बर बनाउने, महिला युवा विभागलाई थप सशक्त बनाउने, नेपालमा एनआरएन र विदेशी लगानीका लागि वातावरण बनाउन प्रयास गर्ने तथा त्यसका लागि सरकारलाई दबाब दिने लगायत उनको योजना छ। अहिलेसम्म भट्ट बाहेक अरूले एनआरएनको अध्यक्षमा औपचारिक उम्मेदवारी घोषणा गरेका छैनन्। उम्मेदवारी दिइहालेमा पनि स्वस्थ प्रतिस्पर्धाका लागि आफू तयार रहेको भट्ट बताउँछन्। दर्शकवृन्द, सन् 1997मा 21 वर्षको उमेरमा अध्ययनको सिलसिलामा जापान पुगेका एक विद्यार्थी सुरुवाती दिनमा भाँडा माझ्दै आफ्नो पढाइ खर्च जुटाउँदै थिए भने यतिखेर उनी जापानमा मात्रै 290वटा होटल तथा रेस्टुरेन्टहरूको मालिक बनेका छन्। उनको यो कथा पक्कै पनि तपाईको लागि पनि प्रेरणादायक भयो होला भन्ने लागेको छ। तपाईलाई भवन भट्टको यो सङ्घर्ष अनि सफलताको कथा कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि साथै हामीसँग सधैँ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अहिलेसम्म जसले सब्स्क्राइब गरिसक्नु भएको छ तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।